यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
Nabil Bank, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
सन् 2025 को जनवरीदेखि डिसेम्बरसम्मको अवधिमा कुल 11,58,459 जना पर्यटकले नेपाल भ्रमण गरेका छन्। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2025 को मुख्य सिजनमा नेपालमा जेनजी आन्दोलन भएको कारण लक्ष्य अनुसारको पर्यटन आगमन हुन सकेन। यता गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर बढी हुने नेपाल राष्ट्र बैंकले अनुमान गरेको छ। आर्थिक वर्ष 2081-82 को आर्थिक गतिविधि अध्ययन वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्र बैंकले चालु आर्थिक वर्षमा आर्थिक क्रियाकलापहरू अघिल्लो वर्षको तुलनामा सकारात्मक हुने अनुमान गरेको हो। नमस्कार, म ममता रानी कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछन्। निजी क्षेत्रले गर्यो शान्ति, स्थायित्व र समृद्धिका लागि सामूहिक पहल कार्यक्रम। मागपत्र प्रमाणीकरण नहुँदा वैदेशिक रोजगार क्षेत्रमा गैर व्यवसाय बढ्दै, लघुवित्तको अवधारणा बुझाउन नसक्दा स्वार्थ समूहको प्रभाव बढ्दै लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य सामूहिक पहल कार्यक्रम सम्पन्न गरेको छ। गत साता राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री लगायत राजनीतिक दलका शीर्ष नेताहरूलाई समेत निमन्त्रणा गरी कार्यक्रम सम्पन्न गरिएको थियो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा निजी क्षेत्रमा भएको आक्रमणले आक्रान्त भएका उद्योगी व्यवसायीको मनोबल बढाउन यो कार्यक्रम महत्त्वपूर्ण भएको सहभागीहरूको भनाइ थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री सुशीला कार्कीले उद्योगी व्यवसायी बिना देशको उन्नति नहुने भन्दै उच्च मनोबलका साथ काम गर्न व्यवसायीलाई आग्रह गर्नुभयो। व्यावसायिक वातावरणका लागि सरकारले मिल्नेसम्म सहजीकरण गरिदिने उहाँको भनाइ थियो। प्रधानमन्त्री कार्कीले शान्ति, स्थायित्व र समृद्धिका लागि महासंघ र समग्र निजी क्षेत्रले आफ्नो पीडा लुकाएर साहसका साथ पैरवी गरिरहेकोमा प्रशंसा पनि गर्नुभयो। निर्वाचन मार्फत लोकतन्त्रको रक्षा गर्दै सुशासन र शान्ति कायम गरी उद्योगी व्यवसायीमा लागेको घाउ पुर्दै जानुपर्ने र आर्थिक रूपान्तरणमा अझै ठूलो फड्को मार्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो।
शान्ति, स्थायित्व र समृद्धिका लागि उद्योग वाणिज्य महासंघ र समग्र निजी क्षेत्रले गरिरहेको पैरवी र सहयोगका लागि पनि आभार व्यक्त गर्दछु। यहाँहरूले आफ्नो पीडा लुकाएर पनि जुन साहसका साथ व्यवसाय अगाडि बढाइराख्नु भएको छ, त्यसको म उच्च प्रशंसा गर्दछु। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भयो। आन्दोलनका क्रममा भएको मानवीय क्षतिको र त्यसको पुर्ताल हुन सक्छ, न त त्यसको कुनै मूल्य नै यकिन गर्न मिल्छ। त्यो एउटा गहिरो पीडायुक्त घाउ बनेर सधैँ रहिरहनेछ। यस क्रममा करिब 84 अर्ब रुपियाँ हाराहारीको प्रत्यक्ष भौतिक क्षति भएको प्रतिवेदन मूल्याङ्कन समितिले दिएको छ, जसमध्ये निजी क्षेत्रको क्षति 33 अर्बभन्दा माथि रहेको छ। यो घाउ चाहिँ हामीले पुर्दै जानुपर्छ र अझै ठुलो फड्को मार्नुपर्नेछ। भन्सार प्रशासनमा कारोबार मूल्यलाई मान्यता दिने प्रणाली प्रारम्भ गरेको छ। आन्तरिक राजस्व प्रशासनमा अनलाइन प्यान लिन सक्ने र अनलाइन कर चुक्ता प्रमाणपत्र लिन पाउने व्यवस्था गरिएको छ। सबैलाई फुल अडिट गर्ने प्रणालीको सट्टा जोखिममा आधारित लेख प्रणाली सुरु गरिएको छ। वैदेशिक लगानीकर्ताले कानुन बमोजिम फिर्ता लैजान पाउने लाभांश, ब्याज जस्ता भुक्तानीमा स्वीकृति चाहिने चरण घटाएर सिधै वाणिज्य ब्याङ्कबाट सट्याई सुविधा लिन सकिने गराइएको छ।
यसअघि कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री रामेश्वर खनालले निजी क्षेत्रले जेनजी आन्दोलनका कारण ठूलो क्षति बेहोर्नु परेको उल्लेख गर्दै निजी क्षेत्रलाई फेरि उठ्न सरकारी पक्षबाट सहयोग हुने बताउनुभयो। निजी क्षेत्र अर्थतन्त्रको इन्जिन भएको भन्दै अर्थमन्त्री खनालले निजी क्षेत्रको सम्पत्ति क्षति हुँदा राज्यलाई ठूलो घाटा लागेको बताउनुभयो।
जुनसुकै किसिमको पनि सम्पत्ति सिर्जना हुन्छ, लगानी हुन्छ, व्यवसाय हुन्छ भने त्यो समष्टिगत रूपमा समाजको लाभको निमित्त हो र त्यसको क्षति पुग्नु भनेको, त्यसमाथि घात गरिनु भनेको यो हामी सबैको निमित्त क्षति हो भन्ने कुरा आम नागरिक बिचमा हामीले पुर्याउनुको निमित्त राजनीतिक दलहरूले पनि त्यो सन्देश आफ्ना कार्यकर्ता मार्फत पुर्याउनु पर्ने हुन्छ, सरकारले आफ्नो माध्यमबाट गर्नुपर्ने हुन्छ र निजी क्षेत्र स्वयं पनि उत्तरदायी भएर त्यो कुरा निजी क्षेत्रका उच्च स्तरका तिनटै सङ्गठनका अध्यक्षज्यूहरूले दोहोऱ्याएर पनि भन्नुभयो, हामी पनि उत्तिकै उत्तरदायी हुन आवश्यक छ। जेनजी युवाहरूसँग कुरा गर्दाखेरि उहाँहरूले यहाँ पनि भन्नुभयो, उहाँहरूले मागेको भ्रष्टाचार विरुद्धको आवाज उठाएको आवाज र उहाँले मागेको सुशासन चाहिँ खालि सरकारी निकायहरूबाट, राजनीतिज्ञहरूबाट मात्रै होइन, यो निजी क्षेत्रबाट पनि हो। र हामीले निजी क्षेत्रलाई प्रवर्धन गर्नको निमित्त र संरक्षण गर्नको निमित्त के गर्न सक्छौँ, कस्ता रणनीति लिन सक्छौँ, हतारमा त्यो लिएर पनि भएन, त्यसलाई कार्यान्वयन पनि गर्न सक्ने भयो।
कार्यक्रममा स्वागत मन्तव्य राख्दै महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले जेनजी आन्दोलनका कारण निजी क्षेत्र अझै पनि ढुक्क भएर लगानी गर्न सक्ने अवस्थामा नरहेको बताउनुभयो। उहाँले लगानीको वातावरण बनाउन सरकारलाई आग्रह समेत गर्नुभयो। निजी क्षेत्रले राजनीतिक प्रतिबद्धता चाहेको र निजी क्षेत्र असफल भए त्यो असफलतामा मात्रै सीमित नरहेर आउने पुस्ता पनि असफलतामा परिणत हुने अध्यक्ष ढकालको धारणा थियो।
निजी क्षेत्र समृद्धिको सारथी हो, समृद्धलाई हामीले डोराउने हो र सबैले मनन गरौँ। विश्वले नै मानेको विषय के हो भने private sector powers the nation. वास्तवमा यो हाम्रो वर्ल्डको हरेक कन्ट्रीले वास्तवमा यसलाई चाहिँ मानेको चाहिँ छ। निर्धारित समयमै निर्वाचन होस्, स्थानीय स्थायित्व कायम होस् भन्ने हाम्रो चाहना हो। यो वा त्यो बहानामा आगामी दिनमा निजी क्षेत्रमाथि आक्रमण हुने वातावरण कहीँ कतैबाट सिर्जना नहोस्।
कार्यक्रममा निजी क्षेत्रको छाता सङ्गठनहरूका प्रतिनिधिहरूले निजी क्षेत्र सुरक्षित नभएसम्म देशमा रोजगारी सिर्जना र आर्थिक विकास सम्भव नहुने भएकोले राजनीतिक स्थायित्व, समयमै निर्वाचन र निजी क्षेत्र मैत्री नीतिको आवश्यकता रहेको औँल्याउनुभयो। मुलुकमा शान्ति र स्थायित्वको लागि सर्वपक्षीय सहकार्य अनिवार्य रहेको र राजनीतिक स्थिरता बिना विकास सम्भव नरहेको उल्लेख गर्दै पुनर्निर्माण र विकासका लागि राज्यको स्रोत मात्रै पर्याप्त नहुने उहाँहरूको भनाइ थियो।
मुलुकको समग्र आर्थिक विकासका लागि सुशासन, भ्रष्टाचार निवारण, सार्वजनिक क्षेत्रमा पारदर्शिता, नीतिगत स्पष्टतासँगै स्थिरता हुनुपर्छ भन्ने विषयलाई निजी क्षेत्रले समेत वर्षौंदेखि उठाउँदै आएको हो। निजी क्षेत्र स्थायित्वको पक्षपाती हो। राजनीतिक स्थायित्व, नीतिगत स्थायित्व मुलुकको समृद्धिको लागि अति आवश्यक छ।
अपार प्राकृतिक स्रोतहरूले परिपूर्ण हाम्रो देशमा लगानी मैत्री आर्थिक नीतिको अभावले देशको आर्थिक समृद्धि हासिल गर्नु त परै जाओस्, आफ्ना युवा जनशक्तिको लागि रोजगारीसम्म सृजना गर्ने वातावरण बनाउन नसकिएको अवस्था विद्यमान रहेको छ। जेनजी पुस्ताले अघि सारेका मागहरू सुशासन, भ्रष्टाचार निवारण र रोजगारी सृजना आर्थिक समृद्धिको दिशामा पहिलो खुट्किलो हुन्।
इकोनोमी राम्रो बन्नुपर्छ र त्यो निजी क्षेत्रको संरक्षण हुनुपर्छ भन्ने एउटा कित्ता छ। अर्को कित्ता कहाँ छ भन्दा त्यो कलाकार छ, त्यो मिडियाकर्मी छ, त्यो स्वास्थ्यकर्मी छ, त्यो खेलाडी छ, त्यो सबै दौडिया छ राजनीति कब्जा गर्न। पोलिटिक्स कसरी कब्जा गर्ने भन्ने काममा त्यो दौडिरहेको छ। अर्को कहाँ छ त भन्दा इकोनोमी राम्रो बनाउनु पर्छ भन्नेमा छ। पार्टीहरू गठन र पुनर्गठन भएका छन्, विभिन्न सम्झौताहरू भएका छन्, त्यहाँ एक शब्द पनि इकोनोमी यो बनाउँछ भनेर सम्झौतामा राखिँदैन। बिल्कुल के गरिन्छ भन्दा त्यो राजनीति कब्जा गर्ने र शासन गर्ने। यो दौडले हाम्रो मुलुकलाई, हाम्रो इकोनोमीलाई, हाम्रो बच्चा बच्चीले कहाँ पुर्याउँछ? यो मुलुकको इकोनोमी कब गर्नको निम्ति यो निजी क्षेत्रलाई एक्लो नबनाउनुहोस्।
देशको अर्थतन्त्र उकास्ने उद्देश्यले महासंघले शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य शीर्षकमा सर्वपक्षीय राष्ट्रिय संवाद आयोजना गरेको थियो।
देशमा शान्ति, समृद्धि, सुखी नेपाली भन्ने कुरा नै रहेछ, देशमा सुशासन होस् भन्ने नै रहेछ। तपाईहरूको पनि चाहना यही नै हो, हाम्रो पनि चाहना यही नै हो। देशमा भ्रष्टाचार मुक्त हुनुपर्छ, भ्रष्टाचार निषेध हुनुपर्छ र सुशासन आउनुपर्छ भन्ने चाहना हो। तपाईँको पनि चाहना यही हो, हाम्रो पनि चाहना यही हो। सम्भवतः यो देशका हरेक साझेदारहरूको चाहना यही हो। यो हुँदा हुँदै गर्दा पनि देशमा भ्रष्टाचार व्याप्त छ, कुशासन किन छ भन्ने मुख्य प्रश्न हो।
अर्थतन्त्रका चुनौती समाधानका निम्ति संवाद र सहकार्यको वातावरण बनाउन यस संवाद मार्फत राजनीतिक स्थायित्व, आर्थिक सुधार, लगानी अभिवृद्धि र युवाको भूमिकाबारे साझा धारणा तय भएको आयोजकको अपेक्षा छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं निजी क्षेत्रले आयोजना गरेको शान्ति, स्थायित्व र समृद्धिबारे सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan Bank.
सगरमाथाको उचाइतर्फ उन्मुख समुन्नतिका हाम्रा पाइलाहरू। पारस्परिक साथ, सहयोग र दृढ विश्वासको 3 दशकभन्दा लामो हाम्रो सहयात्रा। तपाईका हरेक सपना साकार पार्न तत्पर हाम्रो दरिलो साथ। अत्याधुनिक प्रविधिले नजिकिँदो हाम्रो दूरी अटल विश्वासको दिगो आधार बन्दै, बृहत सञ्जाल र सेवाको विविधताले पल पलमा तपाईको विश्वास जित्दै, तपाईको सफलताको अभिन्न अङ्ग बन्दै हामी एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
Gen Z आन्दोलनको क्रममा भएको भौतिक तथा अन्य क्षतिको निर्जीवन बीमा कम्पनीहरूमा 3316वटा बीमा दाबी परेको छ। 23 अर्ब 47 करोड दाबी रकममध्ये हालसम्ममा अग्रिम भुक्तानी समेत गरी 5 अर्ब 48 करोड 25 लाख दाबी रकम बीमितहरूलाई भुक्तानी गरिएको नेपाल बीमा प्राधिकरणले जनाएको छ। सरकारले गठन गरेको भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा अहिलेसम्म 12 करोड 33 लाख रुपैयाँ जम्मा भएको अर्थ मन्त्रालयले जनाएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा क्षतिग्रस्त भौतिक संरचना पुनर्निर्माण गर्न सरकारले उक्त कोष गठन गरेको थियो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
सरकारले सार्वजनिक सेवा लिँदा प्रयोग हुँदै आएको हुलाक टिकट टाँस्ने व्यवस्थालाई हटाएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा मङ्सिर 29 गते बसेको मन्त्री परिषद बैठकले यो व्यवस्था हटाउने निर्णय गरेको हो। सर्वसाधारणलाई बिना झन्झट सहज रूपमा सेवा प्रवाह गर्न अनिवार्य हुलाक टिकट टाँस्ने व्यवस्था खारेज गरिएको अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेयले बताउनुभयो।
आय टिकट दस्तुर ऐन 2019 सालमा जारी भएको ऐन हो। त्यसको दफा 3 मा केही कागजातहरूमा सरकारी निकायमा पेश हुने कागजातहरूमा आय टिकट दस्तुर लगाउने व्यवस्था त्यो आय टिकट दस्तुर ऐनले गरेको थियो र त्यो आय टिकटको रूपमा सोही दफा 3 को उपदफा 3 ले चाहिँ हुलाक टिकटलाई प्रयोग गर्ने भनेर व्यवस्था भएको थियो र हाम्रो प्रचलनमा त्यो ऐनमा व्यवस्था भएको बाहेकका सरकारी निकायमा पेश हुने धेरै निवेदनहरू कागजातहरूमा टिकट अनिवार्य जस्तो एउटा प्रचलनको रूपमा मात्रै रहेको थियो र अहिले तत्काल नेपाल सरकार मन्त्री परिषदले 2082 8 29 मा एउटा निर्णय गरेर अब त्यो प्रचलित कानुनले तोकेकोमा बाहेक अन्य सार्वजनिक सेवा प्रवाहको सिलसिलामा पेश हुने कागजातहरूमा आय टिकट सम्बन्धी हुलाक टिकट कुनै पनि लगाउन नपर्ने गरी स्पष्ट गरेको हो।
यो व्यवस्था गरिएसँगै आय टिकट दस्तुर ऐन 2019मा तोकिएको भन्दा अरूले हुलाक टिकट अनिवार्य टाँस्नु पर्दैन। डिजिटलमय संसार बन्दै गएको अवस्थामा परम्परागत शैलीको यो व्यवस्था खारेज हुँदा सेवाग्राहीलाई सहज हुने अपेक्षा गरिएको छ।
लेनदेनको तमसुक, टिप्पणी, बाल कबुलियत, गैर संस्थागत कृषि जन्य वस्तु बाहेक बिक्रीनामाका कागजात, सेयर, डिबेन्चर, स्टक खरिद बिक्री सम्बन्धी कागजात, विनिमय पत्र र प्रतिज्ञा पत्र, बिमा लेख सम्बन्धी गैर कागजात र घर, पसल, हल, होटल, कोठाको बाल बुझेको भरपाई जस्ता कागजातमा यस्ता टिकटहरू टाँस्न पर्ने भनेर व्यवस्था गरेको छ। सो बाहेकमा चाहिँ अब सार्वजनिक सेवा प्रवाहको लागि पेश गर्ने निवेदनहरूमा यो आवश्यकता कानुनले पनि तोकेको छैन र यो प्रचलनमा राख्न उपयुक्त छैन। सर्वसाधारणले त एउटा टिकट प्राप्त नभएर निवेदन पेश गर्न नपाउने, त्यो सर्भिस तत्काल प्राप्त गर्न नपाउने, सेवा लिन नसक्ने अवस्थाबाट एउटा झन्झटबाट मुक्ति हुन्छ र सार्वजनिक सेवा चाहिँ छिटो छरितो गर्ने यसले मद्दत पुर्याउँछ। राम्रो सुधारको लागि चाहिँ पुराना परम्परालाई निरन्तरता दिनु आवश्यक छैन। त्यसैलाई नै चिर्नको लागि नेपाल सरकारले यो निर्णय गरे हो।
यसअघि आय टिकट नटाँसेको कागजपत्रलाई कानुनी मान्यता नहुने व्यवस्था ऐनमा गरिएको थियो। तर जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन जाँदा वा कम्पनीको काम गर्न जाँदा यस्ता टिकट अनिवार्य नहुने व्यवस्था गरिएसँगै यसले सेवाग्राहीलाई सहजता प्रदान गर्ने देखिन्छ।
लक्ष्मी सनराइज बैंकको 25औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। गत साता काठमाडौँमा आयोजित साधारण सभाबाट 10% बोनस सेयर र कर प्रयोजनका लागि 0.53% नगद लाभांश पारित भएको हो। 10% बोनस सेयरसँगै बैंकको चुक्ता पुँजी 26 अर्ब 78 करोड रुपैयाँ पुगेको छ। साधारण सभाले आर्थिक वर्ष 2081-82 का लागि सञ्चालक समितिको प्रतिवेदन तथा सोही आर्थिक वर्षको बैंकको वित्तीय विवरण उपर छलफल गरी स्वीकृत गरेको छ। साथै आर्थिक वर्ष 2082-83 का लागि लेखा परीक्षकको नियुक्ति समेत गरेको छ। आर्थिक वर्ष 2081-82 मा 3 खर्ब 71 अर्ब निक्षेप र 2 खर्ब 88 अर्ब कर्जा पुर्याएको यस बैंकको बासलातको आकार 4 खर्ब 43 अर्ब रहेको छ। सो आर्थिक वर्षमा बैंकले 4 अर्ब 6 करोड रुपैयाँ खुद मुनाफा आर्जन गर्न सफल भएको छ।
सिटिजन लाइफ इन्सुरेन्सको 9औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। गत साता आयोजित सभाले गएको आर्थिक वर्षको वितरण योग्य मुनाफाबाट हाल कायम चुक्ता पुँजीको कर प्रयोजनसहित 20% नगद लाभांश वितरण गर्ने प्रस्ताव पनि पारित गरेको छ। सभामा आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदनमाथि विस्तृत छलफल गरी पारित गरिएको छ। साथै लेखा परीक्षकको प्रतिवेदनसहित सो अवधिको बासलात, नाफा नोक्सान हिसाब, इक्विटीमा भएको परिवर्तन तथा नगद प्रवाह विवरण र सम्बन्धित अनुसूचीहरू समेत स्वीकृत गरेको छ। आर्थिक वर्ष 2082-83 का लागि लेखा परीक्षण समितिको सिफारिस अनुसार बाह्य लेखा परीक्षक नियुक्त गर्न पारित गरिएको छ। इन्सुरेन्सले समयमै साधारण सभा सम्पन्न गरी लाभांश वितरण समेत गरेर सेयरधनीप्रतिको पारदर्शिता र उत्तरदायित्वप्रति आफ्नो प्रतिबद्धता पुनः पुष्टि गरेको सञ्चालकको दावी छ।
9% लाभांश पारित गर्दै नेपाल एसबीआई बैंकको 32औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सभाले बैंकका शेयरधनीहरूलाई 4% बोनस सेयर र कर प्रयोजनसहित 5% नगद लाभांश दिने गरी चुक्ता पुँजीमा जम्मा 9%का दरले लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको हो। साधारण सभाले बैंकको आर्थिक वर्ष 2081-82 का लागि सञ्चालक समितिको प्रतिवेदन एवं लेखा परीक्षकको प्रतिवेदनसहित आर्थिक वर्ष 2081-82 को आर्थिक प्रगति विवरण प्रतिवेदन समेत पारित गरेको छ। सभाले सर्वसाधारण शेयरधनी समूहको तर्फबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने सञ्चालकमा अप्सरा उप्रेतीलाई निर्विरोध निर्वाचित समेत गरेको छ।
20औं वर्ष प्रवेशको अवसरमा मुक्तिनाथ विकास बैंकले मुक्तिनाथ एग्री फाइनान्स 360 कार्यक्रम सम्पन्न गरेको छ। कृषि क्षेत्रमा लगानी विस्तार, उत्पादकत्व वृद्धि र किसानको दिगोपना अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरेको बैंकले जनाएको छ। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन परियार, कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्र लगायतले यस्तो कार्यक्रमले कृषि क्षेत्रका सबै सरोकारवालाहरूलाई एउटै मञ्चमा समेटी भविष्यको मार्गचित्र कोर्न सफल भएको बताउनु भएको थियो। मुक्तिनाथ विकास बैंकले आगामी दिनमा पनि ग्रामीण क्षेत्रको समृद्धिको लागि वित्तीय समावेशीकरण र कृषि उद्यमलाई सबल बनाउन निरन्तर योगदान दिने प्रतिबद्धता व्यक्त गरेको छ।
सामूहिक समृद्धिका लागि सामूहिक लगानी भन्ने नाराका साथ स्थापित भिजन लुम्बिनी लिमिटेडको 10औं वार्षिक साधारण सभा बुटोलमा सम्पन्न भएको छ। साधारण सभाले कम्पनीको चुक्ता पुँजीको 10%ले हुन आउने लाभांश बोनस सेयर र कर प्रयोजनका लागि 0.53% नगद लाभांश वितरण गर्ने सञ्चालक समितिको प्रस्ताव पारित गरेको छ। सभाले कम्पनीको जारी पुँजीको 20% सेयर सर्वसाधारणका लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन गर्ने कार्यदिशा दिएको छ। भिजन लुम्बिनीले ऊर्जा तथा जलविद्युत, अर्थ तथा वित्त, पर्यटन र कृषि क्षेत्रमा प्रवर्धन तथा लगानी गर्दै आएको छ। यसैगरी भिजन ग्रुप अन्तर्गतको भिजन लुम्बिनी ऊर्जा कम्पनीको पनि सातौं वार्षिक साधारण सभा सम्पन्न भएको छ।
हामीसँग लघुवित्त सम्बन्धी सामग्री बाँकी नै छ, यसअघि छोटो कमर्सियल ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौँ एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
लघुवित्तप्रति बढ्दै गएको नकारात्मक प्रचारका कारण सञ्चालक, व्यवस्थापक र कर्मचारीहरू चिन्तित छन्। वित्तीय पहुँच र वित्तीय साक्षरतामा महत्त्वपूर्ण योगदान पुर्याइरहेका लघुवित्तमाथि नियोजित हमला भइरहँदा यस विषयमा सरकार गम्भीर हुनुपर्ने देखिन्छ। निहित स्वार्थ पूरा गर्न अभियन्ताको नाममा वित्तीय संस्थाको बारेमा सर्वसाधारणलाई नकारात्मक कुरा बुझाउँदा त्यसले समग्र अर्थतन्त्रमा नै प्रभाव पार्ने देखिन्छ। बैंक तथा वित्तीय संस्थाले सर्वसाधारणबाट लिएको निक्षेप ऋणको रूपमा ग्राहकलाई दिन्छन्। हालसम्म बैंक तथा वित्तीय संस्थाबाट 57 खर्बभन्दा बढी रुपैयाँ ऋण प्रवाह भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले सर्वसाधारणबाट 76 खर्ब 21 अर्बभन्दा बढी निक्षेप लिएका छन्। सर्वसाधारणबाट उठाएको निक्षेप ऋणको रूपमा उद्यमी व्यवसायीलाई दिएर व्यवसाय वृद्धिमा बैंक तथा वित्तीय संस्थाले सहयोग गरेका हुन्छन्। यसरी सर्वसाधारणको वित्तीय पहुँच र वित्तीय चेतना बढाउने संस्थालाई नियोजित रूपमा लखेट्न नहुने छिमेक समाज सेवा संस्थाका अध्यक्ष रामचन्द्र जोशी बताउनुहुन्छ।
धेरै संस्थाबाट लोन पनि लिनुभयो। लिनुभएपछि अलिकति गाह्रो तिर्नलाई धेरै ठाउँमा त्यो सदुपयोग भएन। सदुपयोग नभएपछि अनि त्यहाँबाट त्यो तिर्न गाह्रो भएछ। गाह्रो भएपछि कहाँ गएपछि तिर्न पर्दैन भन्ने खालको त्यस्तो पनि छन्, केही जेन्युन पनि छन् है। त्यस कारणले गर्दाखेरि त्यो खालको व्यक्तिको अहिले तिर्न गाह्रो परेको बेलामा कसैले चाहिँ कुनै आवाज उठाएर ल तिर्न पर्दैन लघुवित्तको भन्ने किसिमको आवाज निकाल्दाखेरि त्यतातिर चाहिँ बहकिनु कुनै अनौठो कुरा पनि होइन। खास गरेर गरिबको लागि सबैभन्दा ठुलो, सबैभन्दा कोही पनि गाउँमा हामीहरू काम गरिरहेको हुनाले गाउँमा त गरिबलाई सहयोग गर्ने, गरिबलाई चाहिँ गाह्रो परेको छ यसलाई चाहिँ के गरौँ भन्ने कोही पनि छैन, कोही पनि छैन। यही लघुवित्त हो। त्यस कारणले गर्दाखेरि यो लघुवित्तको लोन लिएर राम्रोसँग सदुपयोग गरिदिएकाहरू निकै राम्रो अहिले उद्यमी बनेर आउनुभएको छ। उहाँहरू आफैले 5,000देखि लोन लिएका सदस्यहरू अहिले चाहिँ अब 15 लाखसम्म भएछ। अहिले भर्खरै अब 14-15 लाख रुपियाँ लिएर मजासँग उद्यम गरेर 2-3 जना मान्छे राखेर उद्यम चलाइरहनु भएको छ।
बैंक तथा वित्तीय संस्थाले दिएको ऋण मिनाहा हुने भन्दै प्रचार गरेर आफ्नो स्वार्थ पूरा गर्ने समूह बढ्दै गएको छ। सर्वसाधारणलाई वित्तीय पहुँच र शिक्षा दिनुपर्ने ठाउँमा उल्टै उचालेर यी संस्थाप्रति नकारात्मकता फैलाउन केही गिरोह नै लागेको छ। हुन त नाफा बढाउने नाममा कतिपय लघुवित्तका कर्मचारीले ऋणीमाथि ऋण तिर्न ताकेता गर्ने र थर्काउने गरेका छन्। वित्तीय संस्थामा व्यवस्थापकले आफ्ना कर्मचारीलाई जनतामा सहकार्य गर्न र उनीहरूका दुःख सुखको बारेमा नबुझाउँदा ऋण उठाउनमा समस्या देखा परेका हुन्। लघुवित्तप्रति नकारात्मक कुरा फैलिनुमा बढ्दो नाफाको प्रतिस्पर्धालाई पनि कारण लिन सकिने लघुवित्तका अध्यक्ष र सञ्चालकहरूको बुझाइ छ।
कतिपय चाहिँ नयाँ लघुवित्तहरू स्थापना भएका लघुवित्तहरूले अलिकति बढी ताकेता गर्ने होइन, अलिकति बढी चाहिँ टर्चर गरेको भन्ने कुरा पनि हामीले सुनेका छौँ है। उनीहरूले चाहिँ त्यो नबुझेर यो खालको कामहरू गरिरहेको छ, किनभने यो त लघुवित्त हो, यसमा त उनीहरूको आम्दानी वृद्धि गराएर अनि त्यसबाट असुल गर्ने हो। तर अब अहिले कतिपय चाहिँ विकृतिहरू फैल्या हुनाले कतिपय ठाउँहरूमा चाहिँ तपाईँको त्यो धितो लिलामहरू गर्ने पनि कुराकानीहरू पनि अब अलिकति सुनिएको छ। तर यसको मेन प्रिन्सिपल भनेको त्यो गरिबको आम्दानी बढाएर अनि उनीहरूको चाहिँ उनीहरूबाट रिकभरी गरेर लिएर उनीहरूको आर्थिक उत्थान गर्ने उद्देश्य हो।
अहिले चाहिँ लघुवित्तहरू सेवालाई, ग्राहकलाई हैन, पहिला त ग्राहक भनेको हाम्रो मेन मुख्य चाहिँ हैन केन्द्रबिन्दुमा राखेर चाहिँ त्यो हिसाबले सेवाहरूलाई पुरस्कृत गर्दै अगाडि बढिरहेको अवस्था छ। गरिबको मान्छेहरूले के भन्छ त्यो कतिपय हाम्रो दिदीबहिनीहरूले, मेरो माइती चाहिँ लघुवित्त हो, जब मलाई जरुरी पर्छ, जब मलाई इमर्जेन्सी पर्छ, जब मलाई आवश्यकता पर्छ त्यतिखेर साथ दिने, सहयोग गर्ने भनेको मेरो लागि लघुवित्त हो हैन। मेरो दुःखमा सपोर्ट गर्ने भनेको मेरो लघुवित्त हो। त्यो हिसाबले एउटा ग्रामीण क्षेत्रमा गरिब परिवारहरूलाई सेवा दिएको छ लघुवित्तले।
नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त गरी विपन्न तथा न्यून आय भएका व्यक्ति र महिलाहरूलाई सदस्य बनाई तिनीहरूबाट नियमित बचत सङ्कलन गरी सामूहिक जवानीमा कृषि तथा लघु उद्यम व्यवसाय सञ्चालन गर्न बिना धितो लघु कर्जा प्रवाह गर्ने तथा आफ्नो सदस्य वा अन्य व्यक्तिलाई स्वीकार योग्य धितो लिई लघु उद्यम तथा लघु व्यवसाय सञ्चालन गर्न धितो कर्जा प्रवाह गर्ने र सीमित मात्रामा सदस्यहरूको बचत सङ्कलन गर्ने संस्था लघुवित्त हो। यसरी जनस्तरमा महिला सशक्तिकरणका लागि काम गरिरहेका संस्थाप्रति भइरहेको आक्रमणले समग्र अर्थतन्त्रमा नै प्रभाव पार्ने नेपाल लघुवित्त बैंकर्स संघका अध्यक्ष रामबहादुर यादव बताउनुहुन्छ।
कर्मचारीहरूमाथि चाहिँ दुर्व्यवहार गर्ने, आक्रमण गर्ने, काम कारबाहीहरूलाई सहज रूपमा अगाडि बढ्न नदिने भनेर ब्याङ्क वित्तीय संस्थाहरूलाई को सेवालाई रोक्ने हिसाबले, अझ यसलाई चाहिँ भनौँ न तहस नहस गर्ने हिसाबले हैन, त्यो हिसाबले चाहिँ यो नियोजित रूपमा यो षड्यन्त्र भएको जस्तो मलाई हामी देख्छौँ हैन। यो नियोजित रूपमा चाहिँ यस्ता किसिमको क्रियाकलापहरू गर्दाखेरि यो ब्याङ्क वित्तीय संस्थाहरू हैन यो गाह्रो अवस्थामा पर्छ। गाह्रो अवस्थामा परेपछि देशको अर्थतन्त्र चाहिँ गाह्रो अवस्थामा पर्छ भनेर चाहिँ ब्याङ्क वित्तीय संस्था गाह्रो अवस्थामा पर्नु भनेको देशको अर्थतन्त्र गाह्रो अवस्थामा पर्नु हो। त्यस कारण के हो भने यो चाहिँ सरकारले चाहिँ यो मुख्य चाहिँ यो चाहिँ सरकारको पक्षबाट हैन यो यसमा चाहिँ ध्यान चाहिँ केन्द्रित हुनु पर्यो र सुरक्षाको चाहिँ प्रबन्ध चाहिँ मिलाउनु पर्यो गभर्मेन्टले। सुरक्षितै नभएसम्म त तपाईँको कारोबार अगाडि बढाउन सक्ने अवस्था आउँदैन नि।
विगतमा तीव्र रूपमा खुलेका लघुवित्तका कारण प्रतिस्पर्धा बढ्दा पनि त्यसको प्रभाव अहिले देखिएको यादव बताउनुहुन्छ। हाल नेपालमा 51वटा लघुवित्त कम्पनीले ग्रामीण भेगमा सेवा दिइरहेका छन्।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com का साथै हाम्रो अफिसियल युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
नबिल ब्याङ्क, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।